सुदूरपश्चिम प्रदेशका मुख्यमन्त्री कमलबहादुर शाहलाई संसदीय दलको नेताबाट हटाउन काँग्रेस संसदीय दलमा अविश्वासको प्रस्ताव दर्ता गरेको छ। नेपाली काँग्रेसका बहुमत प्रदेश सांसदहरूले मंगलबार प्रदेश सभा स्थित दलको कार्यालयमा अविश्वास प्रस्ताव दर्ता गराएका हुन्। सुदूरपश्चिम प्रदेश सभामा काँग्रेसका 18 सांसदमध्ये अविश्वासको प्रस्तावमा हाल 9 जनाको हस्ताक्षर रहेको बताइएको छ। सांसद प्रकाश बहादुर देउबा जेनजी आन्दोलनपछि विदेशमा रहनु भएको छ। काँग्रेस प्रदेश सांसद देवान सिंह विष्टले मन्त्री परिषद हेरफेर गरेर नयाँ मन्त्री नियुक्ति गर्ने लगायतका प्रस्तावमा मुख्यमन्त्री शाहले आलटाल गरेकाले अविश्वासको प्रस्ताव दर्ता गर्नु परेको बताउनुभयो। सरकारले राम्रो काम गर्न नसकेको र मुख्यमन्त्री सहित मन्त्रीहरू परिवर्तन गर्नुपर्ने माग रहँदै आएको उहाँले बताउनुभयो।
मुख्यमन्त्री लगायत मन्त्रीमा पनि हेरफेर हुनुपर्छ भनेर हामीले पटक पटक भनिरहेका थियौँ र तपाईँहरूकै मिडियामा पनि हामीले धेरैचोटि भन्यौँ र अस्ति पनि हामीले यो कुरा गऱ्यौँ र उहाँले गर्दाखेरि फेरि पनि बैठक बस्दाखेरि र उहाँले होइन यो भन्ने कुराहरू गर्नुभयो। यसैका लागि हामीले बहुमत मान्य सदस्यज्यूहरूको बैठक बसेर दलकै नेतालाई चेन्ज गर्ने र यो चाहिँ परिवर्तन गर्ने भनेर हामीले सल्लाह गऱ्यौँ।
नेपाली कांग्रेसका धेरै प्रदेश सांसदहरूले लामो समयदेखि नै मुख्यमन्त्री परिवर्तनको माग गर्दै आएका थिए। सांसद विष्टले सुदूरपश्चिम प्रदेशमा अझ पनि एमाले सहितको गठबन्धनको सरकारले नै निरन्तरता पाउने बताउनुभयो।
गठबन्धन सरकार हो सातै प्रदेशमा, हाम्रो सुदूरपश्चिममा पनि गठबन्धनकै भएको हुनाले गठबन्धनकै सरकार अहिले काङ्ग्रेसकै नेतृत्वमा बन्छ। यसमा चाहिँ नेतृत्व अहिले काङ्ग्रेसको चाहिँ हट्दैन। होइन, यसमा चाहिँ अहिले पक्ष विपक्ष भन्नुभन्दा पनि अहिले चाहिँ सरकारले केही काम गर्न नसकेको कुरा र जो अहिले बराबरको कुरा गर्नुभयो, बराबर होइन। एकजना मान्यज्यू हाम्रो 7-8 महिनादेखि अहिले बाहिर विदेशमा हुनुहुन्छ, उहाँको उपस्थिति छैन। 9 जना हामीसित छ, उहाँहरूसित 8 जना भएको हुनाले अब यो त पार्टीले केन्द्रीय चाहिँ उसबाट निर्वाचन समिति गठन हुन्छ र त्यसमा मतदान भयो भने 8 र 9 हुन्छ। त्यसका लागि प्रक्रिया प्रोसेस अगाडि बढिसकेको छ।
सांसद विष्टका अनुसार मुख्यमन्त्री शाहले आफूसँग बहुमत रहेको दावी गर्दै संसदीय दलमा बहुमत पुर्याएर आफूलाई हटाउन चुनौती दिँदै आउनु भएको थियो। यसअघि गत वैशाखमा नेपाली कांग्रेसका सभापति गगन कुमार थापा सहितका शीर्ष नेताहरू धनगढी आएको समयमा पनि सांसदहरूले मुख्यमन्त्री र मन्त्रीहरू परिवर्तन गर्नुपर्ने माग राख्नु भएको थियो। सांसदहरूले त्यतिबेला नै मुख्यमन्त्री शाहलाई संसदीय दलको नेताबाट हटाउन हस्ताक्षर संकलन गर्नुभएको थियो।